आफ्नो आफ्नो जात त जनाइहालिन्छ होइन, तपाईँ पत्रकारको जात जनाउनुहुन्छ, म यता भोट माग्ने मान्छेको जात जनाउँछु। लास्टमा आफ्नो आफ्नो जातमा आइयो। मैले चाहिँ सोधौँ भनेको कि फेरि यतै ढल्क्यो क्या, 30%देखि त यता आइगयो।
देशको।
म हर्कजीलाई रोज्छु, यो चाहिँ मैले खुलेरै भनेको छु कि तिनजनामा रोज्नु पऱ्यो भने अहिलेका नयाँ भन्नेहरूमा म हर्कजीलाई पनि रोज्छु।
त्यति भए म ढुक्क भएँ। हो के त्यसो त हो, यसपालिको चुनावमा थाहा हुन्छ।
हजुर हतारमा हुन्छ सर। सरकार कसरी बन्छ भन्दाखेरि भोटले बन्छ, सरकार कसरी चल्छ भन्दा करले चल्छ।
भोटले हो,
भोट पनि दिनु, कर पनि तिर्नु, चन्दा पनि दिनु। यो तपाईँलाई चाहिँ चन्दाको पार्टी तपाईँ अहिले हिँडिराख्नु भएको छ, यदि चन्दा दिएन भने तपाईँको पार्टी नै चल्दैन।
कसको लागि दिनु हो, चल्दैन हो
आफै उद्यमी छैन हर्क साम्पाङ, उसको आम्दानी के हो, राज्यलाई कति कर तिरेको छ अथवा व्यापार गरेर जागिर गरेर, अनि यस्ता मान्छेलाई चाहिँ नेता मानिदिनु पर्ने भनेर तपाईँमाथि एउटा सङ्गीन प्रश्न उठेको छ नि सर।
हो हो कस्तोलाई हो, यस्तो कर पनि तिर्नुपर्ने, सहयोग पनि गर्नुपर्ने।
भोट पनि दिनुपर्ने,
सुन्नु न, सहयोग पनि गर्नुपर्ने। तपाईँसँग सुन्नु न अहिले ह्यात त्यस्तो त्यो नजाउँ त्यता, त्यो खालको फेरि आफ्नो त्यो सम्पत्तिको घमण्ड भन्छ कि म आफू त भुइँ मान्छे हो, मलाई सधैँभरि भुइँमै बस्न दिनुहोस्, त्यस्तो प्रश्नले मलाई छेडखानी नगर्नु।
तपाईँको घर कसरी चल्छ भन्ने कुरा आएको छ क्या सर।
मलाई प्रश्न सोध्न बन्द गर्नुहोस् भन्न खोजेको होइन है, यो इन्टरभ्यूमा त्यो नजाओस्, फेरि प्रश्न सोध्नुपर्छ। हामी यस्तो जनताको काम गर्ने, सार्वजनिक पद धारण गर्छौँ भन्ने मान्छेले सोधेर गर्ने, अनि मात्रै हामी लाइनमा पनि आउँछौँ क्या, हामी जस्तो मान्छे।
जस्तो कोपा भाग 1 र भाग 2 गरेर पानी ल्याएको चाहिँ 12 देखि 15 करोडको बिचमा भन्छ होइन, त्यसको अडिट छैन भन्छ। अनि त्यो पानी चाहिँ जम्मा जम्मी 20 लाख लिटर मात्रै आयो भन्ने कुरा तपाईँकै राजु पोखरेल नापेरै भनेको छु भन्ने कुरा राजु पोखरेलले कुरा राख्नु भएको छ।
उहाँले नाप्नुभयो है, ओके
अनि यता 4 देखि 5 करोडको पानी चाहिँ पर डे प्रतिदिन 40 देखि 50 लाख लिटर आउने, यो त पुरै चन्दा रकमको दुरुपयोग भएन भन्ने कुरा आएको छ।
त्यस्तो छ के छ भने नि, अब मान्छेले
यसलाई के भन्ने, हजुरले 42 दिनमा ल्याउनु भएको, 42 किलोमिटरबाट ल्याएको 98 दिनमा ल्याउनु भएकोमा उच्च सम्मान नै गरेको छ।
हो हाम्रो ऊ रेडी है साथीहरू, रेडी है। यस्तो छ, त्यसमा चाहिँ के छ भने नि, कुरा राम्रो आयो।
त्यसमा के छ हजुरको प्रतिक्रिया?
सबैभन्दा पहिला त श्रमदान भनेको कुरा तपाईँको चाहिँ नि सरकारी बजेट होइन, यो कुरामा प्रश्न हुनुपर्छ है। श्रमदानबाट आएको कुरा अडिटेबल हो भन्ने कुरा हुँदैन। तथापि हामीले प्रत्येक पैसा, प्रत्येक रुपियाँ हामीले लाइफमा गरेर लिएका छौँ, त्यसको तपाईँको चाहिँ नि हिसाब किताब हामीले सार्वजनिक गरेका छौँ है। अब जस्तै हामीले काम गर्दै गर्दा सपोज तपाईँले काम गर्नुहुन्छ, इक्जाम्पल तपाईँले लिनुहुन्छ एउटा, तपाईँ एउटा श्रम अभियान चलाउनुहुन्छ, तपाईँलाई खानाको लागि मैले पैसा दिन्छु है, अथवा खाजा किनिदिन्छु, भात किनिदिन्छु है, त्यसको अडिट खोजेर साध्य होला त? हुन्छ अडिट? सुन्नु न, अडिट साध्य होला त? हुँदैन नि। तथापि हामीले देखाउने हिसाब देखाएको छ। सरकारी बजेट त होइन यो, होइन, दिनै पर्थ्यो भन्ने अनिवार्य कुरा पनि होइन। आफ्नो पितृको नाममा, बाजेको नाममा, बोजूको नाममा, आमाको नाममा, बाबाको नाममा दिनुभयो, मलाई हेरेर दिनुभयो है, हेर्नुहोस् है, हर्क साम्पाङ इमान्दार छ भनेर दिनुभयो है। त्यो गरेर हामीले रिजल्ट निकाल्यौँ निकालेनौँ भन्ने कुरा हो, रिजल्ट निस्क्यो। अब अहिले आएर चाहिँ अनेक परीको प्रश्न गरेर ती प्रश्न गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, ती मान्छेहरूले कति सहयोग गर्नुभयो एउटा कुरा, र कति दिन मलाई सघाउनु भयो, कति सेकेन्ड, कति घन्टा, कति तपाईँको चाहिँ नि हप्ता सघाएको हो, उहाँहरूले केही पनि सघाउनु भएन।
अध्यक्षले नि हजुरले नगर कोष भनेर खाता खोल्नु भएको थियो, त्यहाँ पैसा जम्मा भएन भन्ने कुरा पनि आएको, किन गर्नु भएन?
सुन्नु न, त्यसमा सुन्नु न, यस्तो छ कि नगर कोष भन्ने खाता अब त्यसमा त मान्छेले लगाउनु चाहेन त अब के गर्ने मैले, होइन? खाता खोलेर सार्वजनिक पनि गरे हो नम्बरमा। जनतालाई विश्वास हर्क साम्पाङलाई धेरै गर्यो, राज्यलाई गरेन, यसरी बुझ्नु न है। नगरपालिकाले विश्वासै गरेन त, मैले खाता त सार्वजनिक गरेँ नि त, यहाँ हाल्नु भनेर, अब हाल्दै हाल्दैन आएर तँलाई नै दिन्छु भन्छ है। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि हामीले यत्रो श्रम संस्कृति पार्क दुनियाँ गऱ्यौँ नि होइन, झन्डै झन्डै 1-1.5 अर्बको तपाईँको सम्पत्ति जोड्यौँ भन्छु म चाहिँ, दाबी गर्छु होइन, त्यत्रो गरियो। अब त्यो सम्पत्ति मैले आफैले व्यक्तिगत रूपमा दुरुपयोग र अपचलन त गरेँ, त्यो सम्पत्ति त इमान्दार तरिकाले जोडेँ। नगरपालिकामा जतिन्जेल म बसेँ त्यस पछाडि त म त होइन जस्तो गएँ त्यस्तै निस्केँ, त्योभन्दा उता त मैले चाहिँ नि होइन तपाईँको चाहिँ कुनै अपचलन त गरेको छैन। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने अब जनताको विश्वास कहाँ भयो है। अब खातामा लगाउने, खाताबाट किन गरेन? नगरपालिकाको तपाईँको कार्यपालिका मेरो अनुरोध थियो, एउटा प्रश्न त्यो पनि छ है। खातामा आइसकेको कुरा भोलिको दिनमा पानीमा लगाउनु खोज्छ साथीहरूले है। यहाँ त मैले त्यत्रो दुःख गरेर सिस्नो घारीमा उफ्री उफ्री कसारीको काँडाले यताभरि थुप्रै भिजाइ भिजाइ 3 रात तपाईँको जङ्गलमा सुतेर पानी ल्याउँदाखेरि त त्यही दिन मुद्दा लाउने मान्छेहरू थिए यही तपाईँको चाहिँ 17 अध्यक्षहरू। अनि खातामा सुरुक्क मैले लगाइदिनु, पानीको लागि लगाएँ भनेर म तपाईँको सशर्त दिएको सहयोग चाहिँ साथीहरूले भरे आफ्नो गाउँमा ड्रेन बनाउनु पर्छ है भन्नेतिर लगिदिएको भए उद्देश्य प्राप्त हुन्थ्यो त? यो कुरा छ, उद्देश्य प्राप्त हुँदैन भन्ने हो है, हुँदैन नै थियो।
त्यो 20 लाख लिटर मात्रै पानी आयो भनेर अहिले कुरा आएको
अब यहाँ सुन्नुहोस्, 20 लाख लिटर, अब म तपाईँलाई भन्छु, तपाईँहरूले यस्ता कुरा थुप्रै बुझ्नु जरुरी छ। 55 लाखसम्म, 35 लाख, 40 लाखसम्म बिजुलीको बिल आउँछ है। त्यसलाई मैले 18 लाख 19 लाखमा झारेँ। कसरी झारेँ? सतहको पानी भेला गरेँ। कोकाको पानी भनेको त कुलो हो सर, त्यसमा 1 रुपियाँ पनि बिजुलीको बिल लाग्दैन। अहिले तपाईँले देख्नुहुन्छ नि, जङ्गलबाट ल्यायो, जङ्गलबाट ल्यायो, त्यसको बिल कति आउँछ भन्ने बुझ्नु न। यो कुराहरू पहिलाको मेरोले भन्दैन थियो, म त सबै पारदर्शी गरिदिए हो है। 35 लाख, 40 लाख, 50 लाखसम्म बिल आएको छ विगतको सबै हेर्नु त तपाईँले महिनाको, त्यसलाई 18 लाख 19 लाख यस्तोमा मैले झारेँ। पम्पलाई रेस्ट गराउनुपर्छ, सतहको पानी खुवाउने हो है। त्यसो गर्दाखेरि सतहमा तपाईँको पानी भेला गर्दाखेरि स्वच्छ पानी खुवाउनुपर्छ भन्ने जनचेतना पनि फैलियो।
तल आउँछ।
त्यो तपाईँको छैन पार्कमा, पार्कको त्यो उसमा बनाएको छौँ नि, त्यहाँ त पौडी खेल्थ्यो मान्छे, लुगा धुन्थ्यो बेसरी होइन।
पृथ्वी रहेछ।
ती सारा कुराहरू मैले जितेको एक हप्ताभित्र आम गाछीमा प्रहरी राखेँ, त्यहाँ गुवै गु हुन्थ्यो है, यस्तो खुट्टाको बुढी औँलाले टेकेर हिँड्नु मन लाग्थ्यो त्यहाँ, गुवै गु हुने है। गु भन्दाखेरि नरिसाउनु होला मिडिया, ठेट बोल्ने बानी छ, दिशा होइन।
आज
त्यत्रो तपाईँको चेन्ज ल्याइयो, ती सारा कुरालाई तपाईँको चाहिँ संरक्षण पनि गरियो र यसरी तपाईँको कोकाबाट आएको पानीमा चाहिँ बिल लाग्दैन, एउटा कुरा होइन, बिल लाग्दैन है। कन्स्ट्रक्सनको तपाईँको चाहिँ खर्च भएन त्यहाँ, त्यो त नेचुरल तरिकाले फ्लो गरेर लिएको है। अब तपाईँहरूले चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डले किन तपाईँको चाहिँ उता के भन्छ अरे ऋण तिर्न सकेन यो त्यो भन्ने गुनासो पनि घरिघरि आउँछ। त्यो तपाईँले नसोधेको प्रश्नको म उत्तर दिन्छु।
खानेपानी बोर्डमा चाहिँ 29 लाख मात्रै पैसा रहेछ भन्ने कुरा पनि आएको छ अहिले।
29 लाख रुपियाँ
कार्यवाहक मेयरज्यूले चाहिँ त्यो सार्वजनिक गर्नुभएको छ त्यो तथ्याङ्क, त्यसमा के छ?
कसले
कार्यवाहक मेयर अहिलेको आइन्दाज्यू, तपाईँले 2 करोड प्लस भन्नुभएको छ, त्यो के हो सर?
अब कुन त के गर्नुभयो त त्यो त, कुन त के गर्यो त त्यो त, खोइ त्यो त खर्च गरी पठायो होला नि, खर्च गरी पठायो होला।
त्यो तथ्याङ्क त खुब आएको
अब मैले छोडेको कति दिन हुँदैछ, अब यस्तै त्यस्तै त आउँछ त, अब बिस्तारै आउँछ तपाईँहरूलाई होइन। मैले त्यो दिन स्क्रिनसट देखाइवरी तपाईँहरूले गरे होइन, होइन फेरि भन्दैछु त, त्यो त खर्च भुक्तानी दिनुभयो होला, के दिनुभयो होला।
गर्नुभएको थियो, फेरि 29 लाखको मात्रै आयो हिसाब चाहिँ।
अब एक महिनाको खर्चै झन्डै 1 करोड हुन्छ होइन, 30-35 लाख कर्मचारीको खर्च, अनि बिग्रिन्छ।
तपाईँको पालामा ऋण कति घट्यो सर?
सुन्नु न, हो त्यो तपाईँको चाहिँ घटेको छ लाइक 52-53 करोड कति होला।
57 करोड कति थियो तपाईँ आउँदा होइन, कति घट्यो?
सुन्नु न, के छ भने अब त्यहाँनिर तपाईँको खर्च विवरण तपाईँहरूले हेर्नुहोस् है, अहिलेको साथीहरूले देखाउनुपर्छ। पम्प कतिचोटि बिग्रिँदो रहेछ, ट्रान्सफर्मर कतिचोटि बिग्रिँदो रहेछ है, तपाईँको चाहिँ नि विभिन्न खालका समस्या, लिकेज कतिचोटि हुँदो रहेछ, यी कुराहरू अब बिस्तारै थाहा हुँदै जान्छ नि होइन। मैले तपाईँको चाहिँ फलामको चिउरा चपाउँदा त अर्को साम्पाङले होइन मजाले चपाएको देखिरहेको थियो, अब फलामको चिउरा त चपाउँदैछ होला, म निस्केको 2-4 दिनपछि पानीको सर्टेज के के भन्ने आयो नि त। यो सारा कुरा मेन्टेन गर्नलाई त मलाई त फलामको चिउरा त चपाइरहेको थिएँ मैले, हेर्दा चाहिँ मान्छेले चामलको चिउरा खायो भन्ने लागिरहेको थियो, अब थाहा हुँदैछ है। अब 29 लाख मात्रै ब्यालेन्स छ भने अब कसरी चलाउँछ त खानेपानी व्यवस्थापन बोर्ड, अब त्यो पनि हेर्नु बाँकी छ।
यो श्रम संस्कृति पार्क छ नि सर, यो श्रम संस्कृति पार्कमा पनि 1 करोडभन्दा बढी लगानी नगरको भएको छ भन्ने कुरा आएको छ।
सुन्नु न, त्यसले गर्दाखेरि कहिले भयो?
यो श्रम संस्कृति पार्क चाहिँ टोटल्ली
म आउँदा त भएको थिएँ, मै हो नगर प्रमुख त होइन हिजो अस्तिसम्म नगर प्रमुख त मै थियो होला।
नगरको बजेट लगानी भएको छैन श्रम संस्कृति पार्कमा, त्यो चाहिँ बेरोजोमा छ भन्ने कुरा आउँछ
कहाँ भएको, कहाँ आयो? पहिला लगाएको थियो होला, अर्को तिलक भयो होला, मैले लगाएको छैन, त्यो सारा कुराहरू तपाईँको चाहिँ नि हाम्रो सहयोगहरूबाट भएको हो।
तपाईँको पालामा हो कि?
र एउटा कुरा मैले तपाईँलाई भनेँ नि, के भने अब साथीहरूले पहिला पनि यो कुराहरू गरे हुन् होइन। अब के जुन तपाईँहरूले ए हाम्रो रेडी छ कि छैन है, रेडी छ कि छैन है, अब ल राम्रो बुझ्नु है, राम्रो बुझ्नु है। अब के छ भन्दाखेरि तपाईँको चाहिँ नि साथीहरूले खर्च विवरण तपाईँहरूले हेर्नु जरुरी छ। पम्प बिग्रिँदा कति लाग्छ, नयाँ पम्प किन्दा कति लाग्छ, त्यो नयाँ पम्प किन्ने प्रोसेस के हो। पानी भन्ने कुरा एनी टाइम चाहिन्छ है। 2 महिनापछि पम्प आउँछ अनि 2 महिनापछि पानी दिन्छ है भन्न पाइन्छ भन्नु त तपाईँले? यो त एनी टाइम होइन, बिहान उठेदेखि मुख धुनु पऱ्यो, टोइलेट जानु पऱ्यो, भात खानु पऱ्यो, सुत्ने बेला नुहाइ धुवाइ। त्यसले गर्दाखेरि अब त्यो सबै कुराहरू उहाँहरूलाई थाहा हुँदै जान्छ। बाहिर बसेर कमेन्ट गर्नु सजिलो छ। असोजदेखि यत्तिकै ट्याङ्कर कुद्थ्यो होइन, यही घरमा कतिचोटि पानी किन्थ्यो, त्यहीँ किन्थ्यो। मैले कति भिडियो बनाएर पोस्ट गर्थेँ अभियन्ता हुँदा। अब त्यो अवस्थालाई अहिलेको अवस्था जस्तो सहज अवस्थामा बनाउनको लागि मैले कति कोसिस गरेँ। यी मान्छेहरू जसले मलाई मुद्दा हाले नि, ती मुद्दा हाल्ने मान्छेहरूलाई गोर्खा वेलफेयर ट्रस्ट, हाम्रो पूर्ण सर, हेमचन्द्र सरहरूलाई म धन्यवाद दिन्छु। ती मान्छे उहाँहरूले तपाईँको चाहिँ नि पेन्सनरहरूको दबाई खाने, औषधि खाने त्यो ट्रस्ट रहेछ क्या। ट्रस्ट भनेको त तपाईँको सरकारी बजेट भनेको त होइन रहेछ। युकेमा त ठुल्ठुलो ट्रस्टहरू हुँदो रहेछ होइन, यसो सहयोग गरेर 1-2 रुपियाँ दिउँ न त 1-2 पाउन्ड दिउँ यसो भनेर चाहिँ गोर्खा वेलफेयर ट्रस्ट चाहिँ त्यसै चलेको रहेछ है। अस्ति गएर थाहा पाएँ म त, बजेट होला भनेको पार्ट अफ बजेट होइन रहेछ, सरकार होइन रहेछ क्या त्यो त। अनि तिनीहरूले तपाईँको चाहिँ नि हाम्रो अब बाउबाजेले दुःख गरेको पैसा काटेर राखेको हुँदो रहेछ। अनि हाम्रो बाउबाजे बिराम हुँदाखेरि चाहिँ पेन्सनरलाई यसो औषधि खाने के के भनेर राखेको पैसा 3.5 करोड जतिको लगानीमा तपाईँको चाहिँ नि खर्दुको त्यो होइन बिग्रिसकेको क्या, यत्रो खिया लागेको उहिले उहिलेको नि 34 साल 35 सालको पाइप होइन, हामीभन्दा पुरानो नि, त्यो पाइपहरू फुस्किराख्ने त्यो सारा कुरालाई तपाईँको होइन इन्हान्स गरेर स्तर उन्नति गरेर हामीले पानी ल्यायौँ। त्यो तपाईँको फिल्टर सिस्टम फुस्रेको, फुस्रे फिल्टर सिस्टममा एउटा बे अर्को थपियो, त्यो चाहिँ तिनीहरू पनि रिसर्च गर्नुपर्छ। कुनै पत्रकारले गरेन होइन। यहाँ तपाईँको मलाई विरोध गर्ने पत्रकारहरूलाई मैले सबैलाई चाहिँ भनेको छैन। त्यो उद्घाटन गर्दाखेरि है बेलायतबाट मान्छेहरू आउनुभयो, सबैलाई ससम्मान पत्र लेखियो, कोही नआएन। त्यस्तो मान्छेहरू उपमेयर आएन है। वडा अध्यक्षमा चाहिँ 5 वडा अध्यक्ष चाहिँ आएको थियो कि एकछिन है, अरूले बनाएर हस्तान्तरण गर्दासम्म नआउने हो, कुरा बुझ्नुभयो नि। अनि त्यस्तो मान्छेहरूले सहयोगमा आएको पैसा खुलुक्क होइन नगरका खातामा होइन हालिदिइसकेपछि त्यो टपिकमा खर्च गर्न दिन्छ? त्यो श्रम संस्कृति पार्क सूचीकरण गरौँ न भन्दाखेरि नमानेर मैले एक्लै सूचीकरण गरेर चलाएको।
कार्यपालिका बोर्डमा तपाईँ अल्पमतमा भएको कारणले असहयोग भएको रहेछ नि।
त्यही हो त, त्यही हो होइन। तर मैले तपाईँको छैन त्यसलाई जबरजस्ती चलाएको है।
तपाईँको एउटा
अनि तपाईँको इन्कम भइसकेपछि त फेरि सञ्चती कोषमा राख्नुपर्छ त भन्नुहुन्छ उहाँ, लाज हुँदैन भने के? मलाई एक दिन सघायो यी मान्छेहरूले, सघायो। अनि अहिले आएर त्यो खालको चाहिँ अफवाह फैलाउन पाइन्छ? सारा जनतालाई थाहा छ, यसपालिको चुनावमा थाहा हुन्छ।
अब हजुर हतार नहुनु सर, सरकार कसरी बन्छ भन्दाखेरि भोटले बन्छ, सरकार कसरी चल्छ भन्दा करले चल्छ।
भोटले हो,
भोट पनि दिनु, कर पनि तिर्नु, चन्दा पनि दिनु, यो तपाईँलाई चाहिँ चन्दाको पार्टी तपाईँ अहिले हिँडिराख्नु भएको छ, यदि चन्दा दिएन भने तपाईँको पार्टी नै चल्दैन।
कसको लागि दिनु हो, चल्दैन हो,
आफै उद्यमी छैन हर्क साम्पाङ, उसको आम्दानी के हो, राज्यलाई कति कर तिरेको छ अथवा व्यापार गरेर जागिर गरेर, अनि यस्ता मान्छेलाई चाहिँ नेता मानिदिनु पर्ने भनेर तपाईँमाथि एउटा सङ्गीन प्रश्न उठेको छ नि सर।
हो, हो। कस्तोलाई हो यस्तो छ। अस्ति तपाईँले त्यो उता हाम्रो मिनाजीलाई पनि सोध्दै हुनुहुन्थ्यो, के छ भने मैले राजनीति कसको लागि गरेको होइन, राजनीति कसको लागि गरेको सुन्नु न।
तपाईँले देशकै लागि गर्नु,
धरानको महानगरपालिकामा थुप्रै कार्यपालिका के अरे तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू फेरिए, यस्ता प्रमुख प्रशासकीय अधिकृतहरू पनि आए, उहाँहरूले कति खुसी हुनुभयो क्या, तपाईँ त कति सहज मान्छे। कुनै कुनै पालिकामा त मेयरले के भन्छ भने बाटो चाहिँ बना 15 लाख मलाई झिक, जसरी झिक्छस् झिक भन्छ। एउटा बाटो सानो बनाउँदा 15 लाख, अर्को पुल बनाउँदा 15 लाख, अर्को पुल 30 लाख, 50 लाख, कसरी चलिरहेको छ राज्य? कागजमा मिलाउ तिमीहरूले, जे गर्छौ गर, तर मलाई यति पैसा हो भन्छ अरे क्या पालिका प्रमुखहरूले। त्यस्तोहरूमा पनि मैले काम गरेर आएँ, तपाईँ त कति सहज रहेछ भन्नुहुन्थ्यो। मैले राजनीति कसको लागि गरेँ? समाजको लागि है। अब तपाईँले के भन्नुभयो भन्दाखेरि अब कर पनि तिर्नुपर्ने, सहयोग पनि गर्नुपर्ने।
भोट पनि दिनुपर्ने,
सुन्नु न, सहयोग पनि गर्नुपर्ने। म चाहिँ कसको लागि बाँचिरहेको छु? हर्क साम्पाङ कसको लागि बाँचिरहेको छु? यो यत्रो बोलेको मेरो लागि हो र? होइन नि त। तपाईँसँग सुन्नु न, सुन्नु न, अहिले त्यस्तो साह्रो कमजोर पनि नसम्झनु न है, त्यस्तो कमजोर नसम्झनु न, सुन्नु न, अरू त्यस्तो कमजोर नसम्झनु न, त्यति साह्रो चाहिँ कमजोर नसम्झनु ल है।
तपाईँको घर कसरी चल्छ भन्ने कुरा आएको छ क्या सर। त्यस्तो कुरा छ। अरूलाई तपाईँले प्रश्न गरेको हुनाले तपाईँप्रति प्रश्न उठ्छ नि,
कुरा बुझ्नुभयो नि? अब त्यो आफ्नो फेरि त्यो म भन्दिनँ, त्यो भन्दिनँ होइन, भन्नुपर्दा भन्छु पनि फेरि है, भन्नुपर्दा भन्छु पनि फेरि है, त्यो म भन्दिनँ।
भन्दा नि हुन्छ।
त्यो नजाउँ त्यता, त्यो खालको फेरि आफ्नो त्यो सम्पत्तिको घमण्ड भन्छ कि म आफू त भुइँ मान्छे हो, मलाई सधैँभरि भुइँमै बस्नु दिनुहोस्, त्यस्तो प्रश्नले मलाई छेडखानी नगर्नु। अर्को कुरा के छ भने मैले गर्ने राजनीति कसको लागि गरेँ, मैले कसको लागि गरेँ? म सुर्खेत पुगिरहेको हुन्छु, चितवन पुगिरहेको हुन्छु, बुटवलमा गरेर हुन्छु, यी सारा कसको लागि गरेँ हो? देशको लागि गरेँ भने अब यहाँ पानीको पाइपको कुरा गर्नुभयो, पानीको पाइप भन्ने कुरा कसको लागि पानीको पाइप किनिदिने त दाताले भन्दाखेरि धरानको लागि। जो धरानमा जन्मेर हुर्किएर धरानमै पढेर धरानमै तपाईँको चाहिँ नि होइन, धरानबाट नै एउटा करियर बनाएर कहीँ कतै विदेश गएर अहिले होइन ज्याला मजदुरी गरिराख्नु भएको छ या राम्रै काम गरिरहेको छ, वेल सेट भएर बस्नु भएको छ, त्यस्ता मान्छेहरूले हाम्रो कामलाई देखेर, हाम्रो दुःखलाई देखेर है, यो श्रमदानमा खाना खानुपर्छ भन्ने पो हाम्रो अपरिहार्यता थिएन। पहिला हामी आफै चिउरा बोकेर जान्थ्यौँ, मकै बोकेर जान्थ्यौँ। पछि त्यो दुःख देखेर म यति गर्छु नि त, मान्छेको मन जितेर काम गरेँ हो नि त मैले त होइन। ल मासु खानु भात खानु भनेर पनि पैसा आउनु थाल्यो पछि पछि। अनि त्यसको पनि कमेन्ट गर्नुभयो होइन विरोधी साथीहरू। अब मैले के कुरा गर्दैछु भने पाइप किनिदिनु भयो, त्यो पाइप मैले घरमा लगेर राख्ने हो त होइन, अथवा 7,000को पाइप किने ल अब 6,000मा बेचिदिने भन्ने किसिमले मैले चाहिँ तपाईँको हेराफेरी गरे हो त होइन। देश जनताको हो, पानी जनताले खानुपर्छ। अब देश बनाउने पानी तपाईँहरूले खाने हो भने सहयोग गर्नु, जबरजस्ती छैन, कसैलाई गर्नै पर्छ भन्ने पनि छैन। अब मैले तपाईँको कोकाको अब पानी त थुप्रै खोलाको जोडियो होइन, यतातिर निशानेतिर पनि छ, धेरै चाहिँ कोकाकै कुरा अब आउँछ। कोकाको पानी मैले उ गर्दाखेरि एउटा कस्तो भने ब्लाइन्डली चलेको हो, मलाई विश्वास थियो मनमा है, म इमान्दार छु, मलाई सहयोग गर्छ भन्ने मलाई थाहा थियो। खाता हेर्छु 1.5 करोड मात्रै छ, पुरा क्यालकुलेट गर्छु तपाईँको चाहिँ नि 5-6 करोड यस्तो निस्किन्छ पाइपको मात्रै, त्यसलाई झुन्डाउने त्यो के के गर्ने त कति हो कति है। 2-4वटा पाइप लगेर मैले थालेँ, आँखा चिम गरेर म हिँड्दै गएँ, आँखा चिम गरेर हिँड्दै गएँ। यसरी बुझ्नुहोस्, बाटो आफै जोडिँदै गयो। जनताले के सोचेको रहेछ भने इमान्दार नेतृत्व खोजेको रहेछ क्या है। हर्क साम्पाङ छ भने, हर्क साम्पाङ छ भने दिन्छु, होइन भने दिन्न। यही सहयोग आइसकेको पनि फर्काएर लान्छ क्या मलाई नदिकन। यो कोही कसैले गर्न सक्दैन। यसलाई म भन्छु चमत्कारी सत्ता। सत्ता हो चमत्कारी सत्ता है। म यस्तो एउटा भाग्यमानी मान्छे हो जसको मर्नुभन्दा अगाडि शालिग बनाएको छु। दुई चारवटा कुरा त अनौठो छ सर है। मरिसकेपछि मात्रै शालिग बन्छ नि होइन।
त्यो शालिगमा गुवा गुवा रोएको देखेको छु मैले, कहाँ कहाँबाट मान्छे तपाईँलाई भगवान् पनि मानेको छैन।
है, म त्यहीँ जान्छु होइन, त्यहीँ जान्छु। अनि शालिग हेर्छ मेरै छेउमा, काम चाहिँ राम्रो गर्छ हौ भन्छ मेरै छेउमा क्या, मलाई चाहिँ चिन्दैन है। त्यस्तो पनि तपाईँको छैन मान्छेहरू छन्। त्यसले गर्दाखेरि यो सबै कुरालाई सम्झिन्छु। एउटा कस्तो भने मैले धेरै राम्रो काम गर्ने मौका पाएछु होइन। त्यसो भएको कारणले मैले यहाँ अलिक लामो लगेँ। सहयोग के को लागि गर्ने? जनता आफ्नै लागि गर्ने। त्यो सहयोग आएको पैसा यदि मैले लुकाउन थालेको हो भने सहयोग आउँथ्यो त? आउँदैन थियो होइन। आज मैले गर्न चाहेको कुरा हरेक कुरा सफल छ। जनताको उत्साहपूर्ण तपाईँको सहभागिता, जनताको उत्साहपूर्ण सहयोग, यी कुराहरूले गर्दाखेरि के छ भने मैले गरेको श्रमदान, मैले खोलेको श्रम संस्कृति पार्टी मेरो निजी होइन, यो मेरो तपाईँको चाहिँ प्याटेन्ट हो। अब मैले यस्तो गरेँ, अब पछि मेरो छोरा नै फेरि यसको अध्यक्ष बन्नुपर्छ भन्ने मानसिकताबाट म ग्रस्त छैन है। यो जनताको प्रोपर्टी हो है। अहिले म अध्यक्ष छु होइन, पछि मेरो छोरा हुनुपर्छ, मेरो श्रीमती हुनुपर्छ। उस्तै भने मेरो श्रीमतीलाई म समानुपातिक नम्बर 1 लगेर हामी दुईजनै माननीय हो। तपाईँले त्यो गरिनँ, गर्न सक्थेँ नि त, गर्न त होइन। मेरो श्रीमती नगरको सदस्यसम्म होइन, किनभने उसको योगदान छैन। तर यहाँ त के छ भन्दाखेरि पार्टी अध्यक्षले त आफ्नो छोरा छोरी सबै चेकेर हिँड्दैछ नि त। त्यो त्यसले गर्दाखेरि जनताको लगानी होइन, जनताको सहयोगबाट हो। र यहाँ तपाईँले भन्नुभयो पार्टी सहयोगबाट चलाउने भन्नुभयो है। अब यो पार्टी जनताको हो, जनताले सहयोग गर्छ। मैले तपाईँको चाहिँ यति गर्नु उति गर्नु भनेर कसैलाई भनेको छैन। सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्, नचाहनेलाई पनि नमस्कार छ, चाहनेलाई के अरे गर्न चाहनेलाई पनि नमस्कार छ। यी चिजहरू त्यसले गर्दाखेरि मैले आफ्नो फ्याक्ट्री चलाइरहेको छैन, आफ्नो कम्पनी चलाइरहेको छैन। अब यो देशलाई एउटा अग्रगति दिउँ भन्ने कस्तो लाग्छ भने नि मलाई चाहिँ अब यो जब हामी विदेशमा हेपिन्छौँ नि होइन, त्यो कुराहरू सम्झिन्छु कि हाम्रो त यो यिनीहरू त कोही होइन भन्ने रहेछ क्या। विश्व समुदायमा त हाम्रो त्यस्तो छ, तपाईँ पासपोर्ट देखाउने बित्तिकै त्यहीँबाट हेला हुन्छ। म धेरै ठाउँमा गएँ,
तपाईँले कोट प्यान्ट लाए पनि पहिले चाइनिज हो जापानिज भन्छ, भरे पासपोर्ट देखाएपछि गरिदिन्छ।
हो त्यही त, धेरै ठाउँमा म गएँ। अब यो केरलातिरको मान्छेहरू एडमिनिस्ट्रेसनमा थुप्रो बस्दो रहेछन्, इङ्ग्लिस पनि राम्रो होइन, अनि फिलिपिनो जस्तो देख्ने अनुहार यत्रो नाक होइन, ट्याक्क घिनलाग्दो टाइपको छ नि त, तपाईँ जस्तो ह्यान्डसम त छैन अनुहार त। अनि पहिला चाहिँ फिलिपिनो जस्तो लाग्दो रहेछ होइन, sir how can I help you भनेर आउँछ, अनि यस्तो देखायो होइन, पासपोर्ट देखायो, नेपाल देखायो, ए उधर जाके बैठ, सुरु भइहाल्यो इन्टरनेसनल इमिग्रेसनमा। त्यहाँदेखि कस्तो मन दुख्ने क्या, म नि मान्छे नै हो नि यार होइन, त्यो पनि मान्छे नै हो, फिलिपिनो पनि मान्छे नै हो, नेपाली पनि मान्छे हो त म। तर मेरो पासपोर्ट देख्ने बित्तिकै उधर जाके बैठ, उधर खडा हो के बैठ, उता कोनेमे भन्छ फेरि, हो कोनेमे अरे दिइराख्नु पर्ने, अरू चाहिँ गइराखेको छ। म चाहिँ नेपाली भएको कारणले हेला हुनुपर्ने। यो राष्ट्रिय मान सम्मानको कुरा छ नि, यो त्यहाँ कसले झार्यो त, के भएर झऱ्यो क्या, यही हो क्या मलाई चाहिँ खासमा रिस भने पनि होइन, आवेग भने पनि होइन, विवेक भने पनि, चेतना भने पनि, उत्तेजना भने पनि, हाम्रो देशलाई पनि सम्मानपूर्ण होइन के अरे पूर्वक खडा हुने देश बनाउँछु भनेर मैले सङ्कल्प लिएर निस्केको।
आवेग भने पनि, विवेक भने पनि, उत्तेजना भने पनि अन्तिमै गर्नु सर, हतार नहुन्छ। यदि तपाईँको पार्टी राष्ट्रिय पार्टी बनेन र हर्क साम्पाङै हार्यो भने हर्क साम्पाङ कहाँ हुन्छ भन्ने
त्यो त यस्तो छ, त्यो कल्पना बाहिरको कुरा हो, त्यो कल्पना बाहिरको कुरा हो, त्यो हुँदैन, त्यो कल्पना बाहिरको कुरा हो।
के सोच्नु भएको छ? तपाईँ हार्नुहुन्न भन्ने
आज ढुङ्गालाई सोध्नुहोस्, माटोलाई सोध्नुहोस्, हावालाई सोध्नुहोस्, पानीलाई सोध्नुहोस्। म त फेरि अलिकति मुन्दुमा पनि विश्वास गर्छु कि, कुरा बुझ्नुभयो नि है। यो घामलाई सोध्नुहोस्, भरे राति पर्ने रातलाई पनि सोध्नुहोस् है। त्यो असम्भव कुराहरू भन्नुको मतलब त्यो नहुने कुराहरू नसोच्नुहोस् तपाईँले ल, किनभने देशलाई चाहिएको कुरा यो हावालाई अर्को साम्पाङ चाहिएको छ, पानीलाई अर्को साम्पाङ चाहिएको छ।
अब तपाईँलाई चुनाव पछाडि प्रधानमन्त्रीको रूपमा भेट्न पाइन्छ त सर? सम्माननीय प्रधानमन्त्री हर्क साम्पाङज्यू यहाँलाई स्वागत छ भन्नु पाइन्छ?
होपफुल्ली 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 अब म कागजै गरेर त दिन सक्दिनँ होइन, सम्भावना प्रचुर त्यही छ। किनभने मैले होइन यो अब सानो इन्टरभ्यू जस्तो पनि भयो, मैले तपाईँ माथि भएको दुर्व्यवहारबाट गफ गर्नु सुरु गरेको, फेरि अन्त्यमा तपाईँले नै मलाई फेरि इन्टरभ्यू दिनु। के छ भने आफ्नो आफ्नो जात त जनाइहालिन्छ होइन, तपाईँ पत्रकारको जात जनाउनुहुन्छ, म यता भोट माग्ने मान्छेको जात जनाउने, लास्टमा आफ्नो आफ्नो जातमा आइयो।
नेता
मैले चाहिँ सोधौँ भनेको कि फेरि यतै ढल्क्यो क्या, 30%देखि त यता आइगयो। अब यसो छ, त्यसमा चाहिँ के छ भने अब हामी सबै मान्छे मिलेर लागौँ, यो देशलाई हामीले अग्रगति दिनै पर्छ, अग्रगति दिएर हामी अगाडि बढ्नै पर्छ र हामी सबै मिलेर जे खालको कुराहरू हामी गर्न सक्छौँ होइन, यो श्रम संस्कृतिलाई चाहिँ किन पनि भोट हाल्नुपर्छ त भन्दाखेरि अहिले तपाईँले अघि भन्नुभयो बालेन शाहले तपाईँमाथि गरेको दुर्व्यवहार त्यहीँबाट आयो होइन। क्वेसनेबल गभर्मेन्ट चाहियो, प्रश्न सोध्न सक्ने सरकार होइन, एकाउन्टेबल जवाबदेही गभर्मेन्ट चाहियो, ट्रान्सपेरेन्ट गभर्मेन्ट चाहियो होइन, पारदर्शी सरकार चाहियो,
जवाबदेहिता सहित।
जवाबदेहिता सहित। र यही देशको माटो र ढुङ्गालाई चाहिँ आफ्नो स्रोत मान्ने, विदेशी सुनलाई होइन, विदेशबाट ल्याएको तस्करी गरेको सुनलाई होइन।
मलाई यति चाहिँ थाहा छ कि तपाईँको कारखाना म्यानुफ्याक्चरिङ चाहिँ तपाईँ यही हो भनेर थाहा छ।
यही हो, त्यो हो, त्यो हो, त्यति भए म ढुक्क भएँ,
र तिनवटामा रोज्नु पऱ्यो भने चाहिँ म
आफ्नै देशको।
त्यति भए म ढुक्क भएँ।
हर्कजीलाई रोज्छु, यो चाहिँ मैले खुलेरै भनेको छु कि तिनजनामा रोज्नु पऱ्यो भने अहिलेका नयाँ भन्नेहरूमा म हर्कजीलाई पनि रोज्छु, यही हो भनेर चाहिँ थाहा छ मलाई।
हो, किनभने कारखाना यही हो, यही माटोमा पलाएको हो होइन।
तपाईँसँग एउटा अन्तरङ्ग कुराकानी गर्नु छ, पार्ट 2 गरौँ ल।
हुन्छ, ल हस्, धन्यवाद, ल हस्, thank
तपाईँ
photo खिचौँ न अध्यक्ष, एकछिन उठ्नु त दुईजनाको।
you.
Thank you नानालाई पनि ल।
होइन, फोटो त फोटो हाम्रो। ए साथी हो, अब कता हो?
रेडीमा सर हामी रेडी सबै आइसक्यो, सबै आउनुभयो।
रेडी भयो सबै आइसक्यो। दिनको टोली पनि आयो, दिनको टोली आयो।
कतिसम्म आइसक्नु भयो, तर एकै लोट मात्रै लाने सर। अब हजुर भइसक्यो त,
माया गरेको
ल एक लोट मात्रै जाने हामी अब।
यसो पो हो।
ल आउनु नानी, आउनु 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 न,
मैले भने
ल
आउनु आउनु आउनु।
किनभने हाम्रो घर त छैन, बाहिर बोल्नु तपाईँ हार्नु हुँदैन।
हो, माया राम्रो छ उहाँको, मलाई थाहा छ।
कहाँ उहाँलाई त हार्न दिनु हुँदैन।
सबै हामी गाडीमा चढाउँ ल, जो जति छौँ गाडीमा चढाउँ।